ल सबैजनालाई नमस्कार छ। यति बेला हामी दाई हुनुहुन्छ, दाईको चाहिँ आज छोरा चाहिँ आज जापानसम्मको यात्रामा छ। उसलाई पुऱ्याउनको लागि चाहिँ हामी आज जाँदैछौँ। दाईको अलिकति राय सल्लाह सुझाव ल्याउन भन्ने हिसाबले अब छोरा जापानसम्म जाँदैछ होइन, पहिलोचोटि सन्तान चाहिँ बाहिर देश पठाउँदै हुनुहुन्छ, कि मनमा कस्तो अहिले तपाईँलाई के भइरहेको छ? छोरा पुऱ्याउँदै जाँदै हुनुहुन्छ, छोरा पुऱ्याउनको लागि कस्तो?
म पनि विदेश गएर विदेशको हरेक दुःख भोगेर आएको हुँ। त्यसैले अब मेरो यात्रा जारी हुँदाहुँदै मेरो छोरोलाई पठाउँदाखेरि अलिकति मनमा कता कता चिसो त हुन्छ, अलिक दुःख जस्तो पनि हुन्छ। तैपनि अब आफ्नो भविष्य बनाउनको लागि अब हाम्रो नेपालमा हरेक किसिमको रोजगार हुँदैन। रोजगार नहुनाको कारणले अब बाध्यतावश अब विदेश जानै पर्छ। त्यसमा पनि अब मेरो छोरो अब कडा मेहनतका साथ अब जापानको यात्रामा छ। सफल रहोस् मेरो छोरोको हरेक अब चिताएको कामहरूमा चाहिँ सधैँ सफलता रहोस्, यति नै भन्न चाहन्छु।
अनि तपाईँ त अगाडि जानुभएको रहेछ होइन, बाहिर कुन ठाउँ जानुभएको थियो पहिला?
म पहिला भनेको भन्दा अब 9-10 वर्ष अगाडि, 10 वर्ष अगाडि अब 2068 अङ्ग्रेजी महिनाको 2011मा चाहिँ म कतार गएको थिएँ र 2016मा म कतारबाट नेपाल आएँ।
ए त्यो
त्यसपछि म फेरि विदेश जाने काम गरिनँ, केही गरे अब नेपालमै हुन्छ भन्ने सोच राखेँ र हुँदै पनि छ, दुःख गर्दैछु।
हुँदैछ। छोराछोरी राम्रोसँग पढाउनु भएको छ है, तपाईँको फेरि छोराछोरी धेरैजना छ होइन।
हजुर
जस तपाईँ नै होला सायद अलिकति छोराछोरीको चाहिँ अब सबै बराबर भइसक्यो नि त होइन। छोराछोरीबाट त अब तपाईँ ढुक्क बस्ने बेला, उमेर त तपाईँको अलि सानो हो, तर बेलामै बिहेको हिसाबले अलिकति छोराछोरीले छिटो फेरि है।
हजुर, यात्रा त्यत्रो सुखमय हुँदैन, अलिक सजिलो हुँदैन, असहज नै हुन्छ।
त्यो असहजलाई चाहिँ हामीले पार गर्नको लागि पार गर्नुपर्ने हुन्छ है,
सहज पार्नुपर्छ। त्यहाँको ल्याङ्ग्वेज बुझ्नु पर्यो। ल्याङ्ग्वेजहरूलाई अब चाहिँ बुझ्नलाई 6 महिना लाग्छ, कम्तीको पनि 6 महिनामा चाहिँ अब पुरा बोल्नु सक्नु पर्यो। ल्याङ्ग्वेज नजानेपछि गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यहाँ देशको मान्छेले जे भने पनि अब मान्नुपर्ने हुन्छ, चाहे अब नराम्रो बोली गर्ला, अब अश्लील शब्दहरू पनि भन्न सक्छ, तर त्यो पनि अब बुझिन्न नि त। त्यही भएर अब हामीलाई कुनै पनि माइन्ड नगरिकन त्यो अब एकदम काममा फोकस गर्नु पर्यो, त्यही भन्न चाहन्छु।
अब यो भिडियो भनेको यादगार हुन्छ। यो भिडियो त तपाईँले बुढेसकालसम्म हेर्न सक्नुहुन्छ। यो एकदमै यादगार हुनेवाला भिडियो हो यो भनेको होइन। अब छोरा पहिलोचोटि पठाउँदै हुनुहुन्छ, जीवनको पहिलोचोटि आफ्नो सन्तान चाहिँ होइन, छोराको लागि चाहिँ त्यस्तो सन्देश, एउटा सन्देशमूलक भिडियो चाहिँ यो भोलिको दिनमा यादगार चाहिँ मैले यो जमानामा यो बोलेको थिएँ भन्ने यो त खोजेर भिडियो हेर्न पाइन्छ पछाडि त होइन।
हजुर,
यसलाई म हाल्छु, यो तपाईँको बुढेसकालसम्म यो भिडियो हेर्न पाउनुहुन्छ होइन। त्यसको लागि चाहिँ छोराको लागि सन्देश चाहिँ यो यतिखेर चाहिँ मैले छोरामा यो काठमाडौँमा यो बोलेको थिएँ भन्ने पछाडि यो भिडियो खोजेर हेर्दाखेरि त पाइन्छ। त्यो भएको हिसाबले छोरालाई सन्देश दिँदा चाहिँ कसरी दिनुहुन्छ? अब जाँदैछ ऊ आजको दिनदेखि अब केही वर्षको लागि जाँदैछ,
अब मेरो छोरालाई के भन्न चाहन्छु भने अब विदेशको यात्रा त्यत्रो सहज छैन, सजिलो छैन। त्यसमा चाहिँ आफैले त्यो बुझ्नुपर्ने हुन्छ। हरेक अब अलिकति त्यो विषयमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हरेक यात्रादेखि लिएर कामको विषयमा, बस्ने विषयमा, उठ्ने विषयमा, ड्युटी जाने विषयमा, हरेक क्षेत्रमा चाहिँ विशेष गरी ध्यान दिएर कसरी चल्ने, रुल्स अनुसार चल्नुपर्ने हुन्छ। पहिलो कुरो
पहिलो कुरो
रुल्समा चल्न सकिएन भने दुःख पाइन्छ, कुनै काममा पनि सफलता हुन सकिन्न। रुल्समा चाहिँ एकदम फलो गर्नुपर्छ भन्न चाहन्छु।
फलो गर्नु भन्नुहुन्छ। अनि
मेरो छोरोले गर्न सक्छ भन्ने मलाई विश्वास छ। आफ्नो छोराछोरीको भविष्य बनोस्, त्यही मेरो के अरे हाम्रो बाआमाको आशीर्वाद हो।
आशीर्वाद हो।
छोराछोरीले कमाउँछ, ल्याउँछ, खान पाउँछु भनेर त्यो विश्वासमा बस्ने पनि होइन। छोराछोरीले गरी खाउन्, हामीले पनि सकेसम्म गर्ने हो,
आफूले बल र तागतले भ्याइन्सम्म चाहिँ गर्ने।
गर्ने हो। छोराछोरीले दिन्छ भनेर विश्वासमा बस्न पनि त्यो मूर्खता हो। छोराछोरीले गरी खाउन्, उसको भविष्य बनाउन्, कमाउन्, जमाउन्, त्यही आशीर्वाद छ मेरो।
आशीर्वाद छ। रमाइलो यात्रा भन्ने युट्युब छ, त्यसमा हाल्छु। तपाईँले यो चाहिँ भोलिको दिनमा पनि सर्च गरेर भेटाउन सक्नुहुन्छ है। अब यो यसरी बोलेको थिएँ, या काठमाडौँमा राजधानीमा गएर मैले यो सन्देश दिएको थिएँ भन्ने किसिमले हेर्नु भने चाहिँ तपाईँले अहिले म भनिरहेको छु, यो भिडियो चाहिँ रमाइलो यात्रा भन्ने युट्युब च्यानल छ, त्यसमा चाहिँ तपाईँले जति बेला जहिले सर्च गरेर पनि भेट्न सक्नुहुन्छ।
हस्
तपाईँले मन लागेको बेला है। यो एउटा चाहिँ भयो।
हस्, धन्यवाद हजुरलाई।
अब भिडियो त हामी अरू पनि बनाउनेछौँ, तर अहिलेको लागि चाहिँ यति।